तपाईँ जो व्यक्तिसँग सहकार्य गर्दै हुनुहुन्छ उहाँ चाहिँ तपाईँले भन्नुभयो आँट त उहाँको अदम्बे छ, उहाँले एक्लैले त्यो बेलामा ठुलो एउटा साहस देखाउनु भयो, तपाईँहरू सबैलाई पनि उहाँले सँगै लिएर जानुभएको थियो। तर सँगसँगै उहाँको विवादित पृष्ठभूमि पनि छ भनेर भनिन्छ, जस्तो अब उहाँको व्यावसायिक पृष्ठभूमिका, उहाँको फेरि विभिन्न विगतका अरू पार्टीहरूसँगको मान्छेहरूसँगको संलग्नता, पहिला माओवादी त्यसपछि केपी ओली होइन, सबै यद्यपि उहाँले ती सबै कुरामा चाहिँ गल्ती गरेँ मैले, अब म चाहिँ नयाँ छु भनेर भनिसक्नु भएको छ। त उहाँसँगको सहकार्य कस्तो हुने अपेक्षा गर्नुभएको छ तपाईँले होइन? किन हरेक मान्छे कमजोरी सहितको मान्छे हुन्छ होइन, उहाँका पनि पोजिटिभ र नेगेटिभ दुइटै कुरा होलान्। उहाँसँगको सहकार्य कस्तो हुने देख्नु भएको छ? किनभने अब राजेन्द्र लिङ्गदेनले पनि तपाईँले त चिन्न सकिनँ भन्नुभयो, कमल थापालाई पनि साथ दिनुभएकै हो तपाईँले होइन? अब यो हिसाबले चाहिँ यो दुर्गा प्रसाईजीसँगको सहकार्य चाहिँ तपाईँको कस्तो रहला जस्तो लाग्छ?
म पनि यो विषयमा अलिकति सशङ्कित छु, सचेत पनि छु। यो कुरा हामीले दुर्गाजीलाई पनि भनेका छौँ, तपाईँले अब पार्टी भइसकेपछि चाहिँ तपाईँ बोल्न मिल्दैन, पार्टी तपाईँलाई मात्र अप्ठ्यारो होइन, तपाईँको बोलेको कारणले हामी सबैलाई अप्ठ्यारो पर्न सक्छ।
कि पार्टीले ओन गरेर बोल्नु पर्यो?
हो, अब पार्टीको नेताले बोलेपछि त हामीले पनि त्यसलाई स्वीकार्नु पर्यो होइन।
त्यही भन्न खोजेँ हो।
अस्ति दुर्गाजी अब एक्लै हुन्न, अस्ति दुर्गाजी जेल गए, अब हामीले अलिअलि सहयोग गर्न खोज्यौँ, तर भोलिको दिनमा उहाँ जेल गयो भने त हामी सबै त्यहाँ भिड्नुपर्ने भने स्थिति त भइहाल्यो नि।
अब एक्लै होइन नि त उहाँ त भइहाल्यो
हाम्रो नेता जेलमा गएपछि त हामी त सडकमा जानुपर्ने भयो। त्यस कारणले उहाँलाई हामीले भनेको छौँ, उहाँले पनि बाचा के गर्नुभएको छ, होइन म पार्टीमा भएपछि पार्टीको निर्देशन र पार्टीको सित भनाइमै म हिँड्छु भनेर भन्नुभएको छ। अब म आशावादी छु कि दुर्गाजीले आफूलाई संयम पनि गर्नुहुन्छ र दुर्गाजीले बोल्नु पनि पर्छ। नबोल्ने दुर्गा के दुर्गा त, बोल्न नदिए पनि भएन, दुर्गाजीलाई बोल्न दिएन भने त ऊ के दुर्गा भयो त होइन।
पक्का हो।
बोल्न पनि पर्छ, तर संयमता अपनाएर यथार्थमा उभिएर देशको हितमा, जनताको हितमा दुर्गाजीले अगाडिको दिनमा बोल्नुपर्छ र बोलाउने हाम्रो लक्ष्य छ।